शिक्षक आन्दोलन चलेको छ, किन चलाउनु भएको हो शिक्षक साथीहरूले मलाई थाहा छैन। विविधता भौगोलिक छ, प्राकृतिक छ, जैविक छ, मानवीय अर्थात् सामाजिक छ, सांस्कृतिक छ। शिक्षक आन्दोलन चलेको छ, किन चलाउनु भएको हो शिक्षक साथीहरूले मलाई थाहा छैन। म प्रधानमन्त्री छु, म भनिराखेको छु, जायज मागहरू लिएर कोही आउँदाखेरि आन्दोलन गरिरहनु पर्दैन, हामी त्यसको समाधान दिन्छौँ, हामी त्यसलाई सम्बोधन गर्न तयार छौँ। दुःख पाउनु पर्दैन, सडकमा गएर सुत्नै पर्दैन, आउनुहोस् कुराकानी गरेर त्यसलाई समाधान गरौँ भनिराखेको छु। उहाँहरूले किन दुःख पाउनु भएको? अब फेरि पनि धेर सबेर उहाँहरू कुराकानीमा आउनुहोला। कुराकानीमा आउने बित्तिकै हामी उहाँहरूका मागहरूलाई यथोचित ढङ्गले सम्बोधन गर्छौँ नै। त्यसो भएर अब केही केही तत्त्वहरू छन्, सङ्क्रमणकालमा हामी छौँ र केही मान्छेहरूमा अझै पनि आगजनी प्रवृत्ति कस्तो छ, आगजनी, हिंसा, हत्या, तोडफोड, यी प्रवृत्ति पनि छँदैछन्। कानुन मान्दिन, संविधान मान्दिन भनेको पनि हामी सुनिराखेका छौँ। विविधता भौगोलिक छ, प्राकृतिक छ, जैविक छ, मानवीय अर्थात् सामाजिक छ, सांस्कृतिक छ, हावापानीको विविधता छ, अनेक चिजको विविधता छ यहाँ। यसमा एकता चाहिन्छ। यो विविधता अभिशाप बन्नु हुँदैन, यो हाम्रो सम्पत्ति बन्नुपर्दछ, यो हाम्रो कमजोरी होइन, यो स्ट्रेन्थ हुनुपर्दछ। बे अफ बङ्गालबाट आएको बादल सबभन्दा सजिलोसँग ठोकिने यही बनावट हो हिमालको। प्रकृतिले त्यसै गरी यस बनावटलाई बनाएको छ। अर्कातिर यो गर्मी प्रदेशको तातो हावा बग्ने यतै हो र त्यसलाई त्यो ठोक्किने पनि यहीँ हो। मरुभूमिकरण हुनबाट यस भूभागलाई र बाँकी विश्वलाई पनि जोगाउने एउटा रिचार्ज सेन्टर र सिस्टमको यो अद्भुत थलोको रूपमा पनि यसले काम गर्ने भएको हुनाले हाम्रो अन्तर्राष्ट्रिय उत्तरदायित्व छ।